म मञ्जुश्री तत्त्व ज्योतिष फाउन्डेसनको अध्यक्षको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सम्पूर्ण महानुभावहरू देश तथा विदेशमा बस्नुहुने बौद्ध धर्मावलम्बीहरूलाई हरेक पटक विभिन्न भ्रमहरू पर्दछ। ती भ्रमहरू किन पर्दछ भन्दा यो ज्योतिषमा रहेका तिथिहरू कहिले लोसारको बारेमा, कहिले गुरु पद्मसम्भवको जन्म दिवसको बारेमा, कहिले भगवान बुद्धको त्रिसंयोग सागा दावाको बारेमा यो हो कि त्यो हो भन्ने भ्रमहरू पर्दछ। तर शास्त्रमा के लेखिएको छ भन्ने कुराहरूसँग जोडेर इतिहासमा र सबैले केलाई स्वीकार्छ भन्दा ती कुराहरू 10वटा बौद्ध विद्याहरूमध्ये ज्योतिष विद्या पनि को अत्यन्त महत्त्वपूर्ण हुने गर्दछ। हिन्दू धर्ममा त ज्योतिषलाई वेदको पनि आँखा मार्गदर्शकको रूपमा स्वीकारिन्छ भने बौद्ध धर्ममा चाहिँ को हिमाली परम्परामा चाहिँ यसलाई 10 विद्यामध्ये उपविद्याको मुख्य विद्याको रूपमा स्वीकारिन्छ। तर अहिले पनि सागा दावाको बारेमा जेठमा पर्ने कि वैशाखमा पर्ने भन्ने बारेमा मञ्जुश्री तत्त्व ज्योतिष फाउन्डेसन र खिम्बु गाउँ बसेर वरिष्ठ ज्योतिष तथा बौद्ध विद्वानको भनाइ र अन्य सामान्य पात्रो र अन्य गुरुहरूको भनाइमा कहिलेकाहीँ तलमाथि आउँदा हरेक मान्छेहरूलाई यसले दुविधा तथा शङ्का ल्याउने गर्दछ। वास्तवमा बुद्ध कहिले जन्मिनु भएको थियो भन्दा वैशाख महिनाको पूर्णिमा हो। र यी पात्रोहरू किन वैशाखबाटै चल्छ भन्दा वैशाख पहिलो महिना हो र त्यही महिनाबाट सुरुवात भएको हुनाले हामीले बनाएको पात्रो होस्, यी पात्रहरू वैशाखबाटै चल्ने गर्दछ। त्यसकारण तपाईँहरू कहिले दुविधामा हुनुहुन्छ भन्दा जब फागुन महिनाबाट चलाएको एउटा पात्रो छ मङ्गोल सम्राटको सिद्धान्तले, त्यहीलाई अहिले टिबेटियन पात्रो अथवा भोटको पात्रो, भोट सम्बत भन्ने गर्नुहुन्छ उहाँहरू। तर त्यसमा होर्दा दाङपो, होर्दा निपा, होर्दा सुम्पा भनेको चाहिँ मङ्गलको पहिलो महिना, मङ्गलको दोस्रो महिना भनेर त्यसलाई राम्ररी लेखिएको छ। आदरणीय महानुभावहरू, अब भगवान बुद्धको त्रिसंयोग कहिले मनाइयो त भन्दा अस्ति 18 गते मनायो। यो सर्वविदित छ, संसारभरिको मान्छेले, जापानले, कोरियाले, चाइनाले, नेपालले मात्रै होइन नि त, नेपालको तामाङले मात्रै होइन नि त यो सागा दावा अथवा बुद्ध जयन्ती मनाउँदा विश्वभरिको मान्छेले वैशाख डे भनेर चाहिँ हरेक वैशाख महिनाको पूर्णिमा जहिले पर्छ त्यहीले मनाउँछ। तर यो चन्द्रमा ज्योतिषसँग जोडिँदाखेरि सबै चाडहरू चाहिँ चन्द्रमासँग जोडिएको हुन्छ, चाहे हिन्दू धर्मावलम्बीले मनाउने हो, चाहे क्रिस्चियनले मनाउने हो, चाहे मुस्लिमले मनाउने ईद बकरी हो, यी सबै तिथिमा आधारित हुन्छ। तिथिमा आधारित भइसकेपछि कहिले यो एक महिना हो र एक महिना पर सर्ने गर्दछ। त्यसकारण कहिलेकाहीँ यो जेठ महिनामा पुग्दछ। अब भगवान बुद्धले ज्ञान प्राप्त गर्नुभएको महिना कुन हो भन्दा वैशाख महिना। जन्म पनि भयो, त्यस पछाडि बोधि ज्ञान पनि लाभ भयो, महापरिनिर्वाण पनि भयो र कपिलवस्तुमा बुद्धको प्रथम आगमन पनि भयो भनेर चाहिँ यो बौद्ध दर्पणमा लेखेको छ। र जेठ महिना अब आउने जुन सागा दावा भनेर मनाउँदै गर्ने पूर्णिमा चाहिँ के भएको थियो त भगवान बुद्धको भन्दा कपिलवस्तुमा महासमय सूत्र चाहिँ देशना दिनुभयो। त्यसैको समयमा त्यसैको खुसियालीमा सागा दावा मनायो भने त त्यो पनि राम्रै हो, त्यो पनि पूर्णेको अर्थ त लाग्छ। त्यसकारण यो यदि अहिलेलाई बुझाउँ। तर अब वैशाख भन्ने कसरी भयो त भन्ने चाहिँ यो 15 दिनमै ज्योतिष भन्ने चाहिँ ज्योतिषविद देवमणि बस्यालको किताबको तपाईँले 15 पेजमा हेर्न सक्नुहुन्छ। त्यसमा के लेखिएको छ, 14 पेजमा के लेखिएको छ भने 12वटा महिनाहरू हुन्छ, त्यो हामीलाई थाहा छ। 12वटा महिनाहरूमा वैशाख, जेठ, असार, साउन, भाद्र, आश्विन, कार्तिक, मङ्सिर, पौष, माघ, फागुन, चैत्र। अब कसरी भयो भनेर लेखेको छ भने वैशाख महिनामा पूर्णिमाको दिन चाहिँ विशाखा भन्ने नक्षत्र उदय हुन्छ। हरेकमा कहिलेकाहीँ तिथिले गडबड हुने मात्रै हो, थोरै घडी पल्लाले कि 16औं तिथिमा हुन्छ विशाखा, कहिलेकाहीँ 14मा हुन्छ, त्यो एक दिनको मात्रै फरक पर्छ। तर अधिकांश त्यसलाई के मानिन्छ भन्दा वैशाख महिनाको पूर्णिमामा विशाखा, जेठ महिनामा ज्येष्ठ, आषाढ महिनामा पूर्वाषाढा, श्रावणमा श्रावण, पूर्वभाद्रमा बाट भदौ, अश्विन महिनाको पूर्णिमामा अश्विनी, कार्तिक महिनामा कृतिका, मङ्सिरको महिनाको पूर्णिमामा मृगशिर, पुसमा पुष्य, माघमा मघा, फागुनमा पूर्व फाल्गुनी, चैत्रमा चित्रा नक्षत्र भएको हुनाले त्यो महिनाको नाम नै यसरी 12वटा राशिबाट भयो भन्ने छ। अब त्यसमा मैले लेखेको मञ्जुश्री तत्त्व ज्योतिष शास्त्र यो 36वटा बुकबाट लेखेको छ। यसमा अब बुझिसक्नु, वैशाख महिनाको नक्षत्र पूर्णिमाको दिनको विशाखा, यसलाई सम्बोटामा सागा भन्छ, बी हटायो सागा दावा। अनि पूर्णिमाको नक्षत्र सागा नक्षत्र, अनि जेठको महिनाले चाहिँ नोन भन्नेलाई ज्येष्ठ नक्षत्रलाई नोन भन्छ, नोन नक्षत्र अथवा नोन कर्मा भन्छ नक्षत्रलाई। अनि नोन दावा जेठ महिना भन्नेको अब आउने जुन त्रिसम्यक हो, सागा दावा हो भनेर जति पनि तपाईँहरूले युट्युबमा फेसबुक लाइभमा देख्नुहुन्छ, यो चाहिँ नोन नक्षत्र हो, नोन दावा हो, नोन नक्षत्रबाट भएको हुनाले नोन दावा हो। अब असाढमा चाहिँ छुत्तो दावा, अनि त्यहाँदेखि श्रावणमा जोसिन्दा नक्षत्र जोसिन दावा हुन्छ, भदौलाई ठुम दावा भन्छ, अनि असोजलाई युग दावा भन्छ, कार्तिकलाई मिड्नुक दावा भन्छ, अनि मङ्सिरलाई गोदावा भन्छ, पुसलाई ग्यालदावा भन्छ, माघलाई छुदावा भन्छ, अनि पूर्व फाल्गुनीलाई ओदावा भन्छ, चित्रालाई नागदावा भन्छ। र अर्को कुरो के हो भन्दा तपाईँलाई अर्को उदाहरण के दिनुहुन्छ, ग्याल्बो लोछार माघमा आउँछ नि, त्यो त तपाईँहरूले स्वीकार्नुहुन्छ नि। ग्याल्बो लोछार माघमा आउँदा अनि सागा दावा चाहिँ किन वैशाखमा आउँदैन? तर उहाँहरूले के भन्नुहुन्छ भन्दा यो नेपालको सूर्य पात्रो पनि को ज्योतिष अथवा नेपालको बुद्ध जयन्ती पनि 3 वर्षमा चाहिँ एकताल चाहिँ जेठमा पुग्छ, नत्र चाहिँ सधैँ उताको चाहिँ जेठैमा हुन्छ भनेर भने जस्तै। अनि ग्याल्बो लोछार यता आउँदा त्यो चाहिँ यताको चाहिँ उता जाने, उताको चाहिँ यता नआउने जुन परम्परा छ नि, यो एकदम दुविधाको परम्परा हो। त्यसकारण तिब्बतमा अब आगुङ अथवा प्रागुङ बुद्ध जयन्ती फेरि वैशाखमा नछोडेर जेठमै जान्छ। त्यो तिथिले गर्दा जाँदा चाहिँ सागा दावा वैशाख महिनै भए पनि, महिनाको हिसाबले गतेको हिसाबले चाहिँ वैशाख भए पनि नक्षत्रको हिसाब र ताराको हिसाब र तिथिको हिसाबले चाहिँ जेठमा पर्छ नि। नेपाली महिनामा परेको बेलामा चाहिँ त्यो सबै चैत्र पूर्णे चाहिँ वैशाखमा सर्छ, माघ पूर्णे चैत्रमा सर्छ, हरेक पूर्णे उता सर्छ एक महिना। त्यो सरेको बेलामा चाहिँ जेठमा पुग्छ। त्यही सरेको बेलामा तिब्बतमा बुद्ध जयन्ती मनायो र त्यो पात्रो पनि त्यसरी नै लेख्दाखेरि चाहिँ के त्यहाँको सम्राटदेखि सबैलाई फिल भयो, ज्योतिषलाई भन्दा पनि यो जेठमै पर्दो रहेछ, बुद्ध त जेठ महिनामा जन्मिएको रहेछ, त्यसकारण यो महिनामा मासु प्याज जाँड रक्सी नखाउँ है भनेर चाहिँ जुन राज खानदान र राज परिवारले झ्याली पिटाएर जुन हुकुम गरियो, त्यस पछाडि चाहिँ सागा दावा सागा दावा सागा दावा जेठमा जेठमा भनेर चाहिँ जेठ महिनामा मान्यो। ठिक छ, जेठमा माने पनि वैशाखमा माने पनि पुण्य सञ्चय गर्ने नै हो फेरि, होइन? जेठमा मान्दा चाहिँ पुण्य सञ्चय नहुने त होइन, तर के हो भन्दा जुन दिनमा पर्छ त्यही दिनमा गरेको पुण्य चाहिँ बढी हुन्छ र मान्छेलाई भ्रम नहोस् र जहिले सागा दावाको महिना रहन्छ त्यहीलाई जेठमा पुगेको बेला जेठमै भनौँ सबैले, वैशाखमा रहेको बेला वैशाखमै भनौँ। त्यसो भयो भने त सबैमा एकरूपता आउँछ र यथार्थमा पनि हुन्छ। अब यो सागा दावालाई अस्ति पनि बुद्ध जयन्ती मनाउने, फेरि पनि बुद्ध जयन्ती मनाउने, यो त बडो अचम्मको कुरा हो। छेतार गर्नु पनि स्वाभाविक हो, ठुलो कुरो होइन, त्यो पुण्य सञ्चय नै हो। तर सागा दावा भनेर होइन, नोन दावा भनेर कपिलवस्तुमा महासमय सूत्र देशना गर्नुभएको भनेर यसलाई मनाउन सकियो। र सागा दावा होइन नोन दावै हो भनेर चाहिँ जब हामीले बुझ्दैनौँ तबसम्म हामीमा यसरी नै विवाद आउनेछ। त्यसकारण यस्ता विवादहरू अध्ययन बिना आउने गर्दछन्। त्यही भएर भन्नुहुन्छ भगवान् बुद्ध, कुनै ग्रन्थमा लेख्यो भन्दैमा, कहिले नसुनेको भन्दैमा, यो बौद्ध दर्पणमा लेखिएको छ। कुनै ग्रन्थमा लेखियो भन्दैमा, कहिले नसुनेको भन्दैमा, यो त परम्परादेखि मानिआएको भन्दैमा, यो त ठुलो मान्छेले भनेको भन्दैमा यो त मनमा ठ्याक्कै मेरो त मनमै पुग्यो नि भन्दैमा अनि साह्रै मिठो गरी भन्यो भन्दैमा कुनै कुरालाई नस्वीकार्नु, मैले भनेको कुरालाई पनि नस्वीकार्नु चेला हो। किनकि त्यसलाई जसरी सुनारले सुनलाई काटेर घोटेर पोलेर अनि सुनै हो भनेर कसी लगाएर जान्दछ, चिन्दछ, त्यसै गरेर मेरो धर्महरू मैले भनेको उपदेशहरू पनि हो कि होइन चिन्तन मनन गरेर मात्रै उ गर्नु। र कुनै ग्रन्थमा विश्वास नगर्दा के भयो भन्दा क्रिस्चियन धर्मको पवित्र ग्रन्थ बाइबलमा पृथ्वी लाम्चो छ, चेप्टो छ भनेर लेखिएको छ। त्यो चेप्टो छ भनेर लेखिएको हुनाले ग्यालिलियो नामको महान वैज्ञानिकले, विश्व प्रख्यात वैज्ञानिकले पृथ्वी गोलो छ भनेर जब पत्ता लगाइसकेपछि हाम्रो धर्मग्रन्थ विपरीत भयो भनेर चाहिँ लेखिएको भन्दा उल्टो बोल्यो भनेर चाहिँ उहाँलाई जेल लगाइदियो। जेल लगाएपछि त्यो जेलमै सडिएर उहाँको निधन भयो, मृत्यु भयो। त्यसकारण कुनै धर्मग्रन्थलाई चाहिँ मान्छेले लेखेको हो, त्यो व्यक्तिले लेखेको हो र त्यो गलत पनि हुनसक्छ। हामीले लेखेको कुराहरू, हामीले भनेको कुराहरू पनि गलत हुनसक्छ। त्यसकारण धेरै ग्रन्थहरू धेरै मान्छेसँग सोधेर चाहिँ हामीले सही निष्कर्षमा पुग्छौँ। त्यसकारण आजको भिडियोले यहाँहरूलाई सागा दावाको भ्रम अवश्य चिर्यो होला भन्ने आशासहित बिदा हुन्छु। पहिलोचोटि तपाईँले मेरो च्यानल हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट अनि यो भिडियोलाई चाहिँ व्यापक सेयर गर्नुभएर सत्य यथार्थलाई चाहिँ सबै सामु पुर्याउनु भयो भने चाहिँ वास्तवमा तपाईँ असल एउटा बौद्ध धर्मावलम्बी हुनुहुन्छ भन्ने आशा विश्वाससहित बिदा लिन्छु। लासो फ्याफुल्ला थुजेछे।